नेपाल एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा उत्तर कोरियासँगै समूह एमा परेको छ। एसियाली फुटबल महासंघ एएफसी को मलेसिया स्थित क्वालालम्पुर हाउसमा भएको ड्रमा नेपाल समूह एमा परेको हो। यो समूहमा यी दुई टोलीसँगै भुटान, मंगोलिया र साउदी अरब छन्। यो समूहको खेल भुटानमा हुनेछ। यो प्रतियोगिता सन् 2021 सम्म एएफसी अन्डर 19 महिला एसियन कपको नाममा हुँदै आएको थियो। 2022 देखि भने एएफसी अन्डर 20 महिला एसियन कपमा गर्न लागि हो। अगस्त 2 देखि 10 सम्म हुने छनौटमा 23 राष्ट्र सहभागी हुनेछन्। ड्र मार्फत 8 समूहमा विभाजन गरिएको छ। 7 समूहमा 4-4 टोली छन्। एक समूहमा भने 5 टोली छन्। छनौट चरणका खेलहरू भुटान, चीन, लाओस, मलेसिया, म्यानमार, ताजिकिस्तान र उज्बेकिस्तान र भियतनाममा हुनेछ। हरेक समूहका विजेता अर्थात् 8 टोली र 3 उत्कृष्ट टोलीले 1 देखि 18 अप्रेल 2026 सम्म थाइल्याण्डमा हुने प्रतियोगितामा स्थान बनाउनेछन्। यसैबीच उता पुरुष फुटबलमा राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक म्याट रसले हङकङसँग हुने मैत्रीपूर्ण खेलका लागि 30 खेलाडीलाई प्रारम्भिक बन्द प्रशिक्षणमा बोलाएका छन्। नेपालले 5 जुनमा हङकङसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछ। सोही खेलका लागि रसले 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका हुन्। नेपालले पछिल्लो पल्ट घरेलु टोली मलेसियासँग 25 मार्चमा एएफसी एसियन कप छनौट खेलेको थियो। उक्त खेलमा नेपाल 2-0 ले पराजित भएको थियो। अब नेपालले 10 जुनमा लाओससँग खेल्दैछ। त्यसैको तयारी स्वरूप हङकङसँग नेपालले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालको प्रारम्भिक टोलीमा अभिषेक लिम्बू, अमृत श्रेष्ठ, अनन्त तामाङ, अन्जन विष्ट, एन्जल श्रेष्ठ, एरिक विष्ट, आयुष खलान, विमल पाण्डे रहेका छन्। यसैगरी विशाल सुनार, दीप कार्की, जलस्पी जङ कार्की, किरण चेम्जोङ छन्। यस्तै कृतेश रत्न, छुन्जु कार्की, कुशल देउबा, दीप कार्की, लोकेन लिम्बू, मणिकुमार लामा, मनिष डागी, निर्जन धामी, रोहन कार्की अटाएका छन्। यस्तै रोहित चन्द, सनी श्रेष्ठ, सन्तोष खत्री, सृजन राज, सुदीप गुरुङ, सुमन श्रेष्ठ, सुमित श्रेष्ठ, सुरजज्यू ठकुरी, सुभाष ठकुरी बम, योगेश गुरुङ पनि टोलीमा रहेका छन्। यस्तै आइतबार 19 वर्ष मुनिको साफ पुरुष च्याम्पियनसिप फुटबलका लागि पनि नेपाली टोली घोषणा भएको छ। आउँदो मे 9 देखि 18 सम्म भारतमा आयोजना हुने प्रतियोगिताका लागि मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले 23 सदस्यीय अन्तिम टोली घोषणा गरेका छन्। प्रतियोगितामा नेपाल समूह बीमा छ। यो समूहमा नेपाल आयोजक भारत र श्रीलंकासँग छन्। यस्तै समूह एमा मालदिप्स, भुटान र बंगलादेश छन्। टोलीमा गोलकिपरमा भक्त बहादुर परियार, उपेन्द्र लुवागुन र विशेष बानिया, डिफेन्डरमा रोशन तामाङ, रोहन मोक्तान, प्रशान्त मोक्तान, कुशाहाङ नेमुवाङ, मदन पौडेल, राम थापा, विजय उर्बा र सिद्धान्त खड्का, मिडफिल्डरमा कृष्णबहादुर आले, क्रिश थापा मगर, सरोज दर्लामी, लच्छु थापा, सबिन कुमार लुङ्गेली मगर, रञ्जित लामा, सुभाष बम र विज्ञान खड्का र फरवार्डमा पवन पाखरिन, धर्मेन्द्र कुवर, सुजन डंगोल र प्रसुन तामाङ रहेका छन्।